अब हामीले बुझ्न के जरुरी छ भने मानसिक रोगलाई पनि अन्य रोग सरह यदि हामीले बेलैमा पहिचान गरेर त्यसलाई चाहिँ राम्रो निदान गरेर उपचार गर्यौँ भने यसलाई राम्ररी व्यवस्थापन पनि गर्न सक्छौँ। दुर्व्यसनमा फसेको युवाहरूको क्रियाकलापै फरक हुन्छ, हैन? अथवा कुनै खालको एकदम कडै खालको मानसिक समस्या लाग्नुभन्दा अगाडि पनि व्यक्ति भनौँ न उसको व्यवहारमा चाहिँ परिवर्तन भएको देखिन सक्छ। पछि गएर त यस्तो अवस्था आउँछ कि उसले चाहिँ जिन्दगी बरु मर्न पाए हुन्थ्यो, हैन? उसको आँट हिम्मतमा पनि ह्रास हुन्छ र उसले यस्तो खालको क्रियाकलाप गर्न सक्छ कि आफूलाई हानि पुर्याउने क्रियाकलापहरू पनि गर्न सक्छ। यदि मान्छेको मन विचलन भयो भने त्यो विचलनले गर्दाखेरि विभिन्न खालका विचारमा समस्या आएर ती समस्याहरू व्यवहार, विभिन्न खालका व्यवहार र अन्य क्रियाकलापद्वारा चाहिँ हामीले देख्न सक्छौँ। सबैलाई नमस्कार, मेरो नाम चाहिँ डाक्टर सुशील समदर्शी, म मानसिक रोग विशेषज्ञको रूपमा चाहिँ कार्यरत छु। आज हामीले चाहिँ मानसिक स्वास्थ्य, मानसिक रोग र मानसिक रोगमा देखिने विभिन्न खालका समस्याहरूको बारेमा चाहिँ जानकारी म दिन गइरहेको छु। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्य पनि एकदम महत्त्वपूर्ण छ। मानसिक स्वास्थ्य भनेको स्वास्थ्यको त्यो अवस्था हो जहाँ चाहिँ व्यक्तिले आफ्नो क्षमताको पहिचान गर्न सक्दछ, सँगसँगै दिनानुदिन हुने तनावहरू झेल्न सक्छ र उत्पादनशील क्रियाकलापमा सहभागी भएर राष्ट्र, परिवार र भनौँ आफ्नो समुदायलाई चाहिँ केही योगदान दिन सक्यो भने त्यो व्यक्ति चाहिँ मानसिक रूपमा स्वस्थ छ भन्ने बुझिन्छ। अब मानसिक स्वास्थ्य बिग्रिँदाखेरि विभिन्न खालका समस्याहरू आउन सक्छन्। मानसिक स्वास्थ्य समस्या भनेका यस्ता समस्या हुन् जसले चाहिँ व्यक्तिको मन, विचार र यसले गर्दाखेरि व्यक्तिको भावना र व्यवहारहरूलाई पनि असर गर्ने गर्दछ। यदि मान्छेको मन विचलन भयो भने त्यो विचलनले गर्दाखेरि विभिन्न खालका विचारमा समस्या आएर ती समस्याहरू व्यवहार, विभिन्न खालका व्यवहार र अन्य क्रियाकलापद्वारा चाहिँ हामीले देख्न सक्छौँ, हैन? अब जस्तै यदि व्यक्तिलाई मन उदास भयो भने ऊ एक्लै बस्ने, समाजबाट टाढिएर बस्ने, हैन? वा कहिलेकाहीँ चाहिँ उसलाई चाहिँ आत्महत्याको सोच आयो भने त्यही अनुसार चाहिँ उसले आफूलाई हानि गर्ने सम्म चाहिँ क्रियाकलापहरू देखाउन सक्छ। अथवा मानसिक समस्या हुँदाखेरि व्यक्ति एक्लै टाढिएर बस्ने, विभिन्न खालका अन्य व्यवहारहरू जस्तै उग्र हुने, रिसाउने, एक्लै बडबडाउने, बोल्ने, हाँस्ने, हैन? अथवा आफ्नो स्व हेरचाह गर्न नसक्ने र सँगसँगै यसले गर्दाखेरि व्यक्तिको निन्द्रामा, खानपिनमा र भनौँ न आफ्नो सरसफाइदेखि लिएर अन्य सामाजिक क्रियाकलापमा पनि हामीले विभिन्न खालका असरहरू देख्न सक्छौँ। अब हामीले बुझ्न के जरुरी छ भने मानसिक रोगलाई पनि अन्य रोग सरह यदि हामीले बेलैमा पहिचान गरेर त्यसलाई चाहिँ राम्रो निदान गरेर उपचार गर्यौँ भने यसलाई राम्ररी व्यवस्थापन पनि गर्न सक्छौँ। अब मानसिक रोगको विभिन्न रोगहरू हुन्छन् जसमा चाहिँ आफआफ्नै चरणहरू हुन्छन्, तर यदि कोही व्यक्तिलाई मानसिक समस्या छ भनेर पहिलो चरणमा हेर्न सक्यौँ भने, हामीले त्यसलाई चाहिँ बेलैमा समाधान गर्न सक्यौँ भने उसको चाहिँ भविष्यलाई चाहिँ अथवा उसले त्योबाट पाउने समस्यालाई चाहिँ पहिचान गरेर निदान गऱ्यौँ भने सहज पनि हुन्छ व्यक्तिलाई। जस्तै अब व्यक्तिलाई हामीले सुरुवाती चरणमा हेर्दाखेरि यदि कोही व्यक्ति पहिला गरिरहेको क्रियाकलाप, पहिला उसले चाहिँ गरिरहेका व्यवहारहरूभन्दा अलिकति केही फरक खालको क्रियाकलापहरू हामीले देख्यौँ, हैन? उसको चाहिँ विभिन्न क्रियाकलापहरू अनौठो लाग्दो छ, उसको सामाजिक क्रियाकलापहरू पनि अनौठो लाग्दो छ भने पनि अब कतै मानसिक समस्या हो कि भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, हैन? जस्तै अब आजभोलि चाहिँ दुर्व्यसनमा हेर्दाखेरि पनि दुर्व्यसनले गर्दाखेरि किशोर किशोरीहरू, हैन, र इभन युवाहरू पनि हामीले फसेको देख्छौँ। दुर्व्यसनमा फसेको युवाहरूको क्रियाकलापै फरक हुन्छ, हैन? अथवा कुनै खालको एकदम कडै खालको मानसिक समस्या लाग्नुभन्दा अगाडि पनि व्यक्ति भनौँ न उसको व्यवहारमा चाहिँ परिवर्तन भएको देखिन सक्छ। उसको निन्द्रामा, खानपिनमा, उसले गर्ने बोलीचाली अथवा संवादमा पनि हामीले चाहिँ फरक पाउन सक्छौँ र उसले आफ्नो लवाइ खवाइ इभन आफ्नो स्वर हेरचाह पनि नगर्ने हुनसक्छ र यही समस्या पछि गएर कडा खालको मानसिक समस्यामा पनि परिणत हुन सक्छ, हैन? जस्तै अब हामीले उदासीपनकै समस्यामा हेऱ्यौँ भने पनि सुरुवाती चरणमा अलिअलि मन खिन्न भएको, अलि जाँगर नगर्ने मान्छे पछि गएर कुनै काममा कुनै रुचि नदेखाउने, हैन, सामाजिक क्रियाकलापमा संलग्न नहुने, आफ्नो हेरचाह नगर्ने, उसको आँट हिम्मत, हैन, उसको चाहिँ ध्यान, हैन, एकीकृत हुन नसकेर पछि गएर त यस्तो अवस्था आउँछ कि उसले चाहिँ जिन्दगी बरु मर्न पाए हुन्थ्यो, हैन? उसको आँट हिम्मतमा पनि ह्रास हुन्छ र उसले यस्तो खालको क्रियाकलाप गर्न सक्छ कि आफूलाई हानि पुर्याउने क्रियाकलापहरू पनि गर्न सक्छ। र मानसिक समस्या भएका व्यक्तिहरूले विभिन्न खालको समस्या देखाउने चरणमा चाहिँ उनीहरूले आफ्नो समस्या समाधान गर्ने बेला चाहिँ लागु औषधको दुर्व्यसनतिर पनि लाग्न सक्छन्। त्यही भएर कोही व्यक्तिले मादक पदार्थको सेवन, लागु औषधको दुर्व्यसन गरिरहेछ भने कतै मानसिक समस्या छ कि भनेर पनि हामीले हेर्नुपर्ने अथवा उनीहरूलाई चाहिँ भनौँ न अलिकति गहिरिएर बुझ्नुपर्ने हुनसक्छ। र अर्को भने अनावश्यक रूपमा रिसाउने, झर्किने, आजभोलि हामीले धेरैजसो यो डिजिटल एडिक्सनको कुराहरू पनि छ, हैन, मोबाइलमा, हैन, अथवा स्क्रिन टाइम एकदम बढी हेर्ने मान्छेहरूलाई।
पनि मानसिक समस्याहरू हुन सक्छ। विशेष गरी बच्चा बच्चीहरूलाई एकदम स्क्रिन टाइम बढी हेरिने, गेमिङ डिसअर्डरको कुराहरू आइरहेको छ हैन, एडिक्सनको कुराहरू आइरहेको छ। एडिक्सन पनि खालि लागु औषधहरूको मात्र नभएर अन्य जस्तै डिजिटल एडिक्सनको कुराहरू होला हैन, अनि गेमिङको कुराहरू होला, यी कुराहरू पनि छन् भने कतै मानसिक समस्या हो कि भनेर हामीले आकलन गर्नुपर्ने हुन्छ। र तपाईहरुले के याद राख्नु पर्यो भने कोही व्यक्तिको व्यवहारमा सबभन्दा पहिला देखिने भनेको उसको व्यवहार, निन्द्रा, खानपिन, सोहेरचाह हैन, उसले गर्छ कि गर्दैन र सामाजिक क्रियाकलाप, यीमा केही फरक छ भने कतै मानसिक समस्या हो अथवा ऊ चाहिँ सामान्य स्थितिबाट कतै असामान्यतिर गयो कि भन्ने कुराहरू चाहिँ आकलन गरेर बेलैमा मनोपरामर्शदाता अथवा मानसिक रोग विशेषज्ञसँग पुगाउनु भयो भने हामीले मानसिक रोगी हो कि भनेर बेलैमा निदान गरेर समाधान गर्न सक्छौँ।